ए वादेकै हेरे मान्छेले।
दुईचोटि लडिसक्यो यार। छोडाइमा। So hello namaste everyone, welcome back to another episode of BRM vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज है। अलिअलि छाती दुखिरहेको छ। सो आज चाहिँ स्याटरडे, अनि त्यहाँबाट बिहानै घर घर आउने भनेको यार, लास्टमा बिहानदेखि पानी डेन्जर ठुलो पानी परेर अनि चट्यान सट्यान के के हो होइन सब परेर चाहिँ अनि हामी यहाँ चाहिँ कोठामा यत्तिकै बसिरहेको अहिलेसम्म। अहिले चाहिँ 11 बज्न लागिसक्यो है। अनि खानासाना खाएर भर्खर खाना खाएर बसिरहेको छौँ। अब रेडी भएर जान्छौँ गाइज घरतिर है। अलिअलि फुटेज घरतिर पनि आउँछ। अनि त्यसपछि घर घर आएपछि चाहिँ कतै जाने प्लान चाहिँ छ है। अब सक्सेस हुन्छ कि हुन्न त्यही हो, जहिले पनि प्लान फेलै हुन्छ। आज चाहिँ कस्तो हुन्छ हेरौँ है। अनि त्यही गाइज, अब बिस्तारै भ्लगहरू मैले बिस्तारै हालिरहेको छु अहिले चाहिँ। अलिअलि माया देखाइदिनु पऱ्यो तपाईँहरूले नै। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो त्यही गाइज, अब हामी निक्लिन्छौँ है। अनि बाटोमा आज पानी डेन्जर पऱ्यो नि त बिहान, अनि बाटो कस्तो छ होइन, हेम्जाको हाइवे उता कस्तो छ होइन, तपाईँहरूलाई देखाउँदै लान्छु म। त्यही गाइज, अब हामी निक्लिन लाग्यो। रेडी भएपछि भेटौँ ल गाइज है त। सो गाइज, हामी चाहिँ कोठाबाट निक्लिसक्यौँ। अनि देख्न सक्नुहुन्छ बिहानभरि पानी परेर नि मौसम अझै पनि खुलिरहेको छैन है। मौसम त्यस्तै धुन। ए रेनकोटै हाल्न बिर्सियो यार, केही हुन्न। अनि यहाँनिर चाहिँ तेल हाल्नु पऱ्यो, तेल पाइरहेको छैन भन्ने सुनेको थिएँ मैले। हेरौँ अलिअलि त छ के अरे, तेल त छैन त, पाछ छैन र, पाछ।
पेट्रोल पम्प ल।
सो तेल पनि हालिसकेको छौँ। अब चाहिँ हामी कहीँ नरोकिकन होइन सिधै घर जान्छौँ। अनि एकछिन घरमा बसेर फेरि आइहाल्छौँ है। उयो जाडो भयो त यार, जाडो हुन्छ कि क्या हो, ज्याकेट लाउनु पर्ला जस्तो छ यार। सो गाइज, अहिले चाहिँ हामी चौबारी आइसक्यौँ है। देख्न सक्नुहुन्छ हिलो पानीले, दिउँसोको पानीले, दिउँसोको पानी होइन हौ, बिहानको पानी हो। अहिले छ्याप्ने भयो हिलो। कुदाम भने आफ्नै खुट्टामा हिलो लाउँछ, बिस्तारै जाने बरु। बचेर नानी बचेर।
अब के
के भयो? ए
होला?
टेक्दिनँ भनेको टेक्नु परिहाल्यो यार। के भयो यार बाइक एक्कासी? कोही बात नहीं, कभी कभार होता है। सो गाइज है, बिहानभरि पानी परेर नै अझै मौसम क्लियरली खुलेको छैन पोखरामा है। अनि देख्न सक्नुहुन्छ अगाडि कस्तो बादल लगाइरह है। मौसम यस्तै हो पोखराको अब कति दिनसम्म।
यता बाटो पनि
हजुर
यता बाटो पनि
लेडिज गाइज, बाइकको हालत त्यहाँबाट यहाँ आउँदाखेरि ए आमा नि।
चालु जाने
हजुर जाऊ। सो आइसक्यो हामी घर है। अनि अब एकछिन बस्छौँ।
लाउँछु।
त्यो जाडो पनि को यार खोलामा पौडी खेलेको। सो गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ है, अघि नै भएको।
दाउरा देखाउनु, दाउरा
ए देख्न सक्नुहुन्छ हाम्रो दाउरा यत्रो धेरै बनाइदिइसक्यो नि दाउरा।
माथि पनि छ।
के भयो, टेकेर आएन हुन्छ पानीमा? गाइज औ सेलु ऐसेलुको पात।
ए माया लडिन्छ, छिटो फेरि आउँछ ल।
ए कति अल्झेको रे यार।
अनि
ऐसेलुको पात।
ए माया लडिन्छ देऊ न सानो मेरो।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
बा मन सक्दिनँ पुरै यहाँ अल्झे अल्झे भयो। ऊ न
Thank you. ऊ पछाडि छ हेर।
अनि यसले यहाँ ठिस हानेको, यसले डिस हो कि ठिस हो। लाउ मुसु मुन्द्री खाऊ।
तिमी म समुद्र।
चाहिँ औसेलु नै रहन्छ है, भ्याइसकेछ। ऐसेलु हो कि औसेलु, हामीले त औसेलु भन्थ्यो के अरे, ऐसेलु नै भन्थ्यो, के हो के नाम एक्चुअली नाम चाहिँ। अनि पानी सिमसिम पानी परेर घाम पनि लाहा।
स्यालको बिहे।
केटकेटीहरूले खाएर भ्याइदिएछन् कि यहाँ पौडी खेल्न आउँछन् केटकेटीहरू, सबै भ्याइदिइसकेछन् खाएर।
ओ
उहिले हेर्न हामीलाई पनि नचिनेर भुकेको।
यहाँ हेर, यहाँ हेर।
काफल
बोक्सी कपाल, बोक्सी कपाल, बोक्सी कपाल।
के काफल? भैँकाफल हो, भैँका। कसलाई भुकेको भनेको चिनेनस् मान्छे?
तर यो त मिठो हुन्न है,
हुन्छ
म त मन पर्दैन।
भुक्छ सायद फेरि।
छि।
ओए खच्चड आयो गाइस, खच्चड खुमै जाने खच्चड होला सायद। कहाँ लाने दाइ खच्चड? ए यो खच्चड चाहिँ उहाँ कता अरे घले खर्का कि कता पुऱ्याउने अरे, यता सिदिङबाट आएको रहेछ होइन। अब फर्किनु पऱ्यो यार तलतिर, एकछिन घुम्न त जानु पऱ्यो नि कतै होइन फेरि। ल केटा हो, अब हामी फर्केको है, अब तलतिर गएर भेटौँ ल। सो राइट गाइस, म चाहिँ घरबाट नै आइसकेको थिएँ अघि नै है। अनि अहिले चाहिँ माथि हामी कास्कीकोटतिर जानु लागेको एकछिन, केटाहरू अगाडि गइसक्यो। अनि यो चाहिँ हाम्रो कोदे भाइको बाइक हो है। अनि यसको चाहिँ बिलबुक फेल छ, अनि कफ देख्ने बित्तिकै फेरि भाग दिनुपर्छ फेरि, नत्र तनाव हुन्छ फेरि। आज चाहिँ हाम्रो जाने खास अन्त्य प्लान थियो है, अनि त्यस्तै त हो, एक दुईजनाले धोका दिइहाल्छ, अनि त्यही भएपछि अनि फेरि प्लान चेन्ज हुन्छ। अनि अहिले चाहिँ हाम्रो प्लान चेन्ज भएर चाहिँ हिँडेको है माथितिर। पानी पर्ला जस्तो भयो, त्यही भएर मैले झोलामा रेनकोट पनि हालेको छु। सो त्यही हो। सो गाइस, आज त बोल्न नि अल्छी लागिरहेको दिनै यस्तै परेर हो कि हो थाहा छैन है। केटाहरू पछाडि आउँदैछ, म अगाडि अगाडि हिँड्दै अहिले चाहिँ। अनि त्यही हो, सुपरले तान्दैन, स्कुटरले पनि झन् त्यस्तै हो। म पो यहाँ 180मा छु र हुर्किरहेको छु। ल गाइस, हामी चाहिँ कास्कीकोट आइसक्यो। कास्कीकोटमा यहाँ हार्दिक स्वागत छ। दाइ इनड्राइभ हो? हाँ इनड्राइभ हो? इनड्राइभ हो। आया माका कत्रो किराले हान्यो अहिले त। रामेको नाति, मलाई मात्रै किराले हान्छ, केटाहरूलाई नि हानिरहेको किराले यार। त्यही बुकी खोला आएको खोइ खोलै छैन है। सो गाइस फाइनली हामी चाहिँ डेस्टिनेटन अरे फाइनली हामी चाहिँ कास्कीकोटैमा आइसक्यो। कोट त ऊ माथि हो होइन? के त
ज्या भनिसकेको क्या मैले
भनेको?
ज्या खाएर जाऊँ न।
चिया पाकी।
लामो देखिँदो रहेछ यार। यहाँ हेर न
कस्तो चिप्लेको यार यिम्रो पाङ्रा यार।
एकचोटि, यहाँ हेर न। यो साइकल किनेको के
300।
कस्तो
तर
कता अर्काउने अर्काउने ठाउँ भने क्या
चाबी त्यहीँ राखेर होइन, यही आयो त।
के भएर
त्यो झिक्न मिल्दैन नि बाबु, यो गिफ्ट दिएको अर्को आफूले हाल्न मिल्दैन कि यो अर्काले गिफ्ट दियो भने बल्ल हो।
हो गिफ्ट हो, गिफ्ट मलाई के थाहा छैन। ल
अनि यसको बारेमा थाहा छैन अहिलेसम्म।
गार्जियन बेल हो क्या थाहा धुवा घरको धुवा।
थाहा छैन। ए उहाँदेखि हेरे मान्छेले। हजुर
ए नखिच न, त्यो माथिको चाहिँ छैन के?
बिजोग रमाइलो छ
के छैन यहाँ यो कब पर्दैन त।
त्यो माथि हुन्छ नि खण्डी पाएको बा अहिले बाहिर तेरी म भन्दा होला नि रे।
फेरि लाउला तिमीलाई आफै बजाउने आफै लाउने होला फेरि।
होइन लाउँदैन दाइ।
यता फेरि सानो अर्को सानो बजेको
ए
आमामा क्या नरुवाको बहिनीलाई
यहाँ बसेर बजाउनु होला।
मार्दल झन् मादल बज्नु बरु खैनीको डिब्बा छैन
होइन मैले जान्दिनँ।
नदेन हाई बहिनीलाई
भाइ भाइ के भन्दैनन्।
आधा के हो त नि।
सो केटा हो एकछिन बस्यो है किशोर भाइकोमा, अनि चिया खाइयो, मिठो चिया खाइयो। धेरै पछि दुध हालेको चिया खाएको मलाई फेरि ग्यास्ट्रिक हुन्छ क्या चिया खायो भने, त्यही भएर मैले चिया खासै खाँदिनँ, तर आज खाइदिएँ। अनि त्यही हो जाडो जाडो भइसक्यो, अब ज्याकेट लाउने बेला हुन लाग्यो फेरि। अब चाहिँ हामी एकछिन त्यहाँ भाइहरूले त्यहाँ लान्छ अरे, अस्ति मलाई त्यो फोटोमा देख्दा चाहिँ दामी लागेको थियो कि त्यहीँ लाने अरे होइन। अनि त्यही हामी यहीँबाट फर्किन्छ होला अहिले फेरि। आछु जाडो भयो जाडो। ए अँ दियो है केटोले दियो, सही छ त बाटो त यार। के अरे बाले केही भनेर म त तल हेर्दै हेरिनँ यार। के अरे च्याउ बाबु। सही रहेछ ठाउँ त यार। कस्तो सोरेक मैदानको फिल आइरहेको क्या, सोरेक मैदान जान मन लागेको थियो, के अरे लागिरहेको थियो स्याङ्जाको होइन, त त्यहीँको जस्तो फिल आइरहेको क्या। अनि उयो है माया
होइन लम्बो
टोपी खोइ त नि।
कि
ए केटाहरूको जक्सन होला नि यता फेरि।
ए यिनको बाइक फेरि डेन्जर चिप्लिने क्या माया पछाडिको
ल यताबाट गाडी आउँदैछ बाबै बाबै।
चिप्लिन्छ क्या यिनको बाइक, फेरि चिप्लिन्छ क्या यिनको बाइक। छ त ए तान्दैन क्या यसले त, देख्यो भने थाहा पायो नि बल्ल। मैले त नहाल्दै भए त यार म धरी जाने, तान्दैन क्या यसले त। समाउ समाउ,
टायर सेप्टा छ र
टायर त सेट्टै छ
अस्ति त उकालेको हेर।
होइन। म त यता यो सबै सियो ठोकिन्छ भनेर यता हालिदिएको मैले त।
नजाऊ न अनि।
औ
हँ?
म एक्लै भएको उकालिदिन्थेँ यार।
होइन क्या, यहाँ कस्तो गर्ने कुरा अलिक क्यामेरामा देख्छौ तिमीले
हिट भएर नि हो क्या दाइ।
होला। कहाँ यहाँ नहाल्यो भए त बाइक त
चिप्लेर
ऊ त्यो बाइक चिप्लेर क्या।
सिसरको हन्डा होइन ट्याङ्की, सुपर स्प्लेन्डर ट्याङ्की है मर्दा।
यो चाहिँ यार ट्याङ्की झन् यता हाल्न भ्यायो यार मैले यार। कन्टेन्ट भयो,
दाइ उकालो उकालो
म उकालिदिन्छु। मामा के अरे भेनाजु लन्डन आयो सालो खिचेर बसिरह, हेलमेटले नि ल्याङ हान्छ यार मलाई त यार। ए तिम्रो सक बुस गयो क्या पछाडिको? सक बुस गयो जस्तो लाग्यो क्या पछाडिको, घाटै घाटै हाने क्या
किन अफरोडमा हान्छ त?
हो।
अफरोडमा त्यो हानेको होइन कि त्यो तलको डबल स्ट्यान्ड हाने हो क्या?
ए
सबै न्युट्रलमा बस्दिरहेको
म त अब ठोक्की भनेर आउने छ क्या कहाँबाट, अब ठोक्की भनेर सिधै यता हालिदिएँ बाइक त, यो फेरि झरिहाल्यो क्या।
कन्टेन्ट हो। मर्दाले झन् झ्याम्मै यता हाल्नु नि पर्दैन नत्र। यस्तो हुन्छ अफरोड। खोइ त चाबी देऊ त एकचोटि।
खोल्लेछ।
अफरोड हिँड्ने जस्तै हो यो।
स्कुटर कति उफारो होला कति स्कुटर डेन्जर उफारो।
एक ठाउँमा नतानेर फेरि आमा तान्न
ढुङ्गाको बिचमा बाबु तिमीहरूले चलाउनु नजाने र तान्न चाहिँ होइन चाहिँ हामीलाई कहीँ दुख्छ थियो। यस्तो ठाडो उकालो त आइदियो भने
ढुङ्गा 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 भट्टामा कसरी अब सुन्यो र?
सो गाइस अहिले चाहिँ हामी आइसक्यौँ होइन, आउने यहीँ आउने भनेर आएको हामी चाहिँ। अनि यहाँ चाहिँ भाइहरूले बबाल बनाएको थियो अरे अस्ति नैसम्म, अहिले फेरि जस्ताको त्यस्तै भइसकेछ। अब फेरि बनाउँछु भने अनिखेर अब के गर्छ नि त, देख्न सक्नुहुन्छ बबाल छ ध्वजा पटका। हाँ ल गाइस यहाँ केटाहरूको ड्रोन रेडी भइसक्यो है। अब यहाँ ड्रोन सट हान्ने अरे केटाहरूले, हेरिदिउँ है त अब ड्रोन, ए हेरिदिउँ है त अब ड्रोन सट कस्तो आउँछ यहाँबाट।
भन्छ।
गएँ म।
ल हिँड हिँड।
ल।
हाउरी आयो।
ए
दुईचोटि लोटिसक्यो यार, हिँड्न नजान्ने है त्यस्तै हो।
बाबु या एउटा हातले झन् लटेर यस्तो भएर उ भएको थियो, फेरि अर्को पनि त्यस्तै।
भ्लगमा आयो क्या होइन, भ्लगमा आयो क्या होइन, मर्दै आयो भाउजू है।
आयो आयो।
ल भाइरल है हजुर।
पारा फुट्दै हुन्छ नि
पारा भन्नाले
हिँड्नको लागि
अनि यहाँ त राम्रो हिँड्नु
सो गाइस अब चाहिँ हामी फर्केको, यो लोट्या लोटे दुईचोटि लोटिसक्यो, तिनचोटि लोटिसक्यो।
जुत्ताले हो यता
उही भ्लगर
चिप्लो चिप्लो रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ मर्दै यहाँ
के घर लाने हो यो?
बिहानसम्म यही आएको थियो। त्यही नै आज हामी फर्किन लाग्यो। अब बाटोतिर के के हुन्छ भेटौँला। मोबाइलले साथ दियो भने दिएन भने अनि
अघि धन्ने अहिले त अब कता उकाल्ने है।
छोडै माया।
ल है ल है
सो गाइज रमाइलो भयो आज है, बवाल बवाल ठाउँमा ल्यायो केटाहरूले। जोस् अब चाहिँ फर्किन लाग्यो घरतिर। अहिले चाहिँ बेलुकाको 6 बजी, 6 ओभर भइसक्यो होला सायद है, मैले टाइम त हेरेको छैन।
म लोटेको नि हाल्छौ तिमीले।
खै अन्त मेबी
त्यो देखाएको त्यो जुत्तामा यस्तो टिप्यो भन्छु, टिप्लेर त्यो
जुत्तामा गोटी हाल्न पनि भएछ तिम्रो।
कहाँ टिपेर होला नि त्यो गोटी सबै भइसक्यो, छोक्रो जुत्ता
सो अहिलेको बाटो जानुहुन्थ्यो, अलिक ढिलो भइसक्यो नि त, रात पर्न लागिसक्यो, बाटो अलि अप्ठ्यारो छ, त्यो भएर हामी अब यो पिच पिच जान्छौँ।
टाइम आउनु नेक्स्ट टाइम
नेक्स्ट टाइम single ride आउनुपर्छ अरे, बाटो बवाल छ गाइज सिङ्गल राइड आउनुलाई।
ए सिङ्गल
सबजना सिङ्गल सिङ्गल क्या, एक घन्टा बाइक लिएर आउनुपर्छ, बब्बाल हुन्छ।
म त मलाई नल्याउनु
तिमी स्कुटर लिएर आउलो नि त, स्कुटर।
स्कुटी ल
सो त्यही नै हो आजको भ्लग कस्तो भयो I don't know है, जस्तो भयो नि हेरिदिनु होला, माया सपोर्ट देखाइदिनु होला। त्यही नै हो गाइज, अब स्टार्टिङ फेजमै छु, गाह्रै गाह्रै हुन्छ स्टार्टिङ फेजमा, थाहा छ सबैलाई होइन, त्यही त हो नि। अब खासै टाइम हुँदैन भ्लग बनाउने, अब त्यही शनिबार यस्तो निक्लिने हो कहिलेकाहीँ। उफ हेर न मायाले मै राम्री छैन र। ए कर्नरिङ हानेको अरे केटा, हाँस्नै सकेन म, मेरो छाती दुखेर। ओइ चेकिङ हो क्या हो मा, छातो उड्ने यार,
त्यो त चेकिङ हो नि। ए ल
कर्नरिङ हाने हान तिमीले। अरूले त बाइक कर्नरिङ हानेको देखेको थिएँ, तिमीले त मान्छेले कर्नरिङ हान्नुहुन्छ। तर बाटो बवाल बनाइसकेको क्या त है।
हो
यस्तो खिच्ने। सो गाइस अहिले चाहिँ हामी यो काशीकोटको यो ग्राउन्डमा आइसक्यौँ है, अनि रात पनि पर्न लागिसक्यो, अब सायद मैले भ्लग बनाउँदिनँ होला है।
एउटा बाइक चलाउने स्टाइल हेर।
त्यो त धोती स्टाइल हो, धोती स्टाइल।
ल चढेर रकी, ल
सो त्यो गाइस अब हामी तलतिर फर्किन लाग्यो है, अँध्यारो नि हुन लागिसक्यो।
चढेर रकी।
हजुर
यसरी हो त खिच्ने।
उचालिदिनु पर्छ।
त्यसो त त्यता भइसक्यो।
सो अल राइट गाइज, निकै नै रमाइलो भयो आजको दिन। अनि अब चाहिँ हामी आफ्नै वासस्थानतिर चल्दै हो है। अनि त्यही हो गाइज, अब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, धेरैचोटि भनिरहेकै छु मैले। सपोर्ट, माया सपोर्ट देखाइदिनु पऱ्यो, अरू त के नै छ र है। तपाईँहरूको लागि भ्लग मैले ल्याउने कोसिस गरिरहेकै छु। सो अब हामी रुमतिर जान्छौँ है, अब कतै गइन्न, अब रुममा गएर अब भिडियो एडिट सिडिट गर्नु पऱ्यो नि त। अब केटाहरूले एकछिन फेरि काण्ड देखाउँछन् बाटो बाटोमा, त्यही भएर क्यामेरा त अन गर्नै पऱ्यो। त्यही हो गाइज। सो गाइज अहिले चाहिँ हामी बिन्दाबासिनी आइसक्यौँ है। अब चाहिँ भ्लगिङ हान्नै पर्ने हुन्छ है। सो उही आफै मिस पाएर हाने क्या। सो आजको भ्लग हेरेर रमाइलो गरि नै हाल्नुभयो होला। सो आजको लागि फेरि तेल हाल्ने क्या यिनीहरूले रिच किड के त नि, रिच किडहरूले त तेल हालेको हाल्यो त यार।
आफूले हाल्ने नि मैले हाल्ने, आफूले हाल्ने नि मैले हाल्ने।
ए बिचरा तिम्रो लास्टमा त खतरा भने भाइले अहिले त।
आइया गाह्रो रहेछ।
म त हेर्दै हेरिनँ। को कोलाई चिन्छ, मास्क लाएर हिँडेको मान्छेलाई पनि चिन्छन् यार केटाहरू यार, कस्तो होला नि, चिनेन मैले त।
आज त बोलेको थिएँ है, बोलेको सुनेन हौ, के लाटी
को र को र? ए बोलेको थियो हो म, अब लाटे आइन्छ क्या हो?
बोलेको सुनेन हौ। मेरो होइन
म त बोलेको त सुनिनँ।